श्रीनगर एग्रिटेक कम्पनी लिमिटेडले चाहिँ भर्खरै मात्र हिजो मात्रै धितोपत्र बोर्डबाट यो कम्पनीले चाहिँ आइपिओ निष्कासनको लागि भर्खरै अनुमति पाएको छ हैन। अब यो श्रीनगर एग्रोटेक कम्पनी भनेको कस्तो कम्पनी हो हैन, यसको चाहिँ मेन प्रोडक्टहरू के के छ, यसको इन्कमको सोर्सहरू के के छ, यसले चाहिँ कुन कुन सेक्टरमा चाहिँ यसले लगानी गरिरहेछ हैन, त्यसो गरेर यसले चाहिँ अहिले जेनरल पब्लिकको लागि कति किता आइपिओ निष्कासन गर्दैछ, प्रमोटर कति किता रहनेछ, सप्लाईमा कति किता रहन्छ हैन, हामी जेनरल पब्लिकले यसको चाहिँ कति किता पाउँछौँ र वैदेशिक रोजगार नेपालीहरूले कति हैन, म्युचुअल फन्ड अनि कम्पनी कर्मचारीले चाहिँ कति कति किता पाउँदैछन्, यसले कति किता छुट्याउँदैछ लगायत यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। तपाईँले यो भिडियो हेरिसके पछाडि बाँकी अन्य भिडियो हेर्न चाहिँ कुनै जरुरत पर्दैन है। नेपालको पहिलो कृषि कम्पनी हो यो चाहिँ, मात्र भयो यो आर्थिक वर्षको दोस्रो कम्पनी हो। पहिलो कम्पनी सागर डिस्टिलरी यो आर्थिक वर्षको पहिलो कम्पनीले अनुमति पाएको थियो भने दोस्रो कम्पनी यो आर्थिक वर्षको आइपिओ निष्कासन अनुमति पाउने दोस्रो कम्पनीको रूपमा चाहिँ श्रीनगर एग्रिटेक इन्डस्ट्री लिमिटेड है। यो कम्पनीले चाहिँ जेनरल पब्लिकको लागि र फर लोकल त्यहाँको स्थानीयहरूको लागि भनेर यसले चाहिँ आइपिओ निष्कासन गर्दैछ है। यो पनि उत्पादक समूह अन्तर्गत कम्पनी हो। अहिले चाहिँ दुइटै कम्पनीहरू चाहिँ उत्पादक समूह अन्तर्गत कम्पनीले चाहिँ आइपिओ निष्कासनको लागि अनुमति पाएको छ हैन। अब यो कम्पनीले हिजो मात्र भर्खरै 2082 4 महिना 13 गते अर्थात् श्रावण 13 गते यो कम्पनीले चाहिँ आइपिओ निष्कासनको लागि अनुमति पाइसकेको छ है। अब यो श्रीनगर एग्रोटेक कम्पनीको चाहिँ इस्यु म्यानेजर अर्थात् बिक्री प्रबन्धकको रूपमा चाहिँ नेभिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडलाई चाहिँ नियुक्त गरेको छ हैन। यो कम्पनीको आइपिओ निष्कासन, बिक्री वितरण यी यावत कामहरू चाहिँ नेभिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेडले नै गर्नेछ हैन। अब यो कम्पनीको सेयर संरचना भनेको 80% चाहिँ प्रमोटर रहनेछ भने 20% चाहिँ पब्लिकको रहनेछ। यसको चुक्ता पुँजी भनेको चाहिँ 1 अर्ब 63 करोड 12 लाख 50 हजार यो कम्पनीको टोटल चुक्ता पुँजी रहेको छ हैन। अब यही 1 अर्ब 63 करोड 12 लाख 50 हजारको 20%ले हुन आउने 32 करोड 62 लाख 50 हजार रुपैयाँ मूल्य बराबर हो है। अब प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका दरले हामीले 100 रुपियाँ नै भर्न पाउने यो कम्पनीलाई 100 रुपियाँ अङ्कित मूल्यका दरले यसले निष्कासन गर्ने भनेको चाहिँ 32,62,500 किता चाहिँ हामी चाहिँ सर्वसाधारणको लागि यसले चाहिँ आइपिओ निष्कासन गर्दैछ। यो सर्वसाधारणको लागि भनेपछि सबै पर्छन् है, यसमा वैदेशिक रोजगार रहेका नेपालीहरू पनि यसमा परे हैन, आयोजना प्रभावी स्थानीय पनि यसैमा, म्युचुअल फन्ड अनि त्यसै गरेर कम्पनीका कर्मचारी र हामी जेनरल पब्लिक जो छौँ सबै चाहिँ यही अन्तर्गत पर्यो है। के अरे 32,62,500 कितामै हामी चाहिँ यसैमा पर्यो सबै है। अब यो कम्पनीको प्रमोटरको पनि सेयर रहनेछ है। प्रमोटरको पनि 80% रहन्छ। 80%ले खासमा यसको चाहिँ 1 करोड 30 लाख 50 हजार किता चाहिँ यो प्रमोटरसँगै रहनेछ, यो चाहिँ सप्लाईमा आउँदैन है। अब कति किता कारोबार आउनेछ यहाँ सर हेर्न सकिन्छ है। यो चाहिँ अब कति किता चाहिँ सप्लाईमा रहनेछ। अब यो श्रीनगरको टोटल यसको सेयर भनेको चाहिँ 1 करोड 63 लाख 12 हजार 500 किता चाहिँ यसको टोटल सेयर रहनेछ है। अब त्यसपछि यसैमा चाहिँ 80%, यसको चाहिँ 80%ले हुन आउने 1 करोड 30 लाख 50 हजार किता चाहिँ यसको प्रमोटरसँगै रहनेछ है। यो चाहिँ सप्लाईमा आउँदैन, यहाँ not tradable, 3 years lock in, 3 वर्ष चाहिँ यो होल्ड रहनेछ है, लक इनमै रहनेछ। अब त्यसपछि पब्लिकको आयो है। अब पब्लिकको 20% मात्रै हो। यसले 20%ले यसले चाहिँ कति निष्कासन गर्दैछ भनेपछि 32,62,500 किता चाहिँ यसले चाहिँ पब्लिकको लागि निष्कासन गरिरहेछ है। अब यो मध्येमा सबैलाई बाँडिन्छ यहाँ है। अब यो लोकलको लागि, कम्पनीका कर्मचारी, म्युचुअल फन्ड होइन, वैदेशिक रोजगारी र जेनरल पब्लिकको लागि सबैलाई निष्कासन गर्ने हो। अब यहाँ यसैमा हेर्ने हो भने 10% यसले चाहिँ आयोजना प्रभावी स्थानीयको लागि छुट्याउनु पर्यो होइन। अब 10%ले हुन आउने 16,31,250 किता चाहिँ यसको आयोजना प्रभावी स्थानीयको लागि यसले छुट्यायो है। अब यो चाहिँ not tradable, 3 years lock in, यो पनि 3 वर्ष लक इनमै रहनेछ होइन। अब त्यसै गरेर यसले चाहिँ कम्पनी कर्मचारीले पनि छुट्याउनु पर्यो, नियमअनुसार त्यो छुट्याउनै पर्यो 2% होइन। अब 2%ले भनेको 32,625 किता चाहिँ यसले चाहिँ कम्पनीका कर्मचारीलाई पनि छुट्यायो है। यो पनि lock in, 3 years lock in, not tradable है। यो पनि ट्रेडेबल हुनेवाला छैन, यो सप्लाईमा आउँदैन यो पनि है। अब त्यसै गरेर आयो यसको म्युचुअल फन्ड है। म्युचुअल फन्डलाई पनि छुट्याउनै पर्यो, 5% म्युचुअल फन्डलाई छुट्यायो, 81,563 किता यहाँ पनि यसको म्युचुअल फन्डमै रह्यो है। यो पनि not tradable, 6 month lock in, 6 महिना चाहिँ यो पनि लक इनमै रहन्छ, यो पनि सप्लाईमा आएन है। अब यति किता यहाँ 80 यहाँ के अरे यो प्रमोटरको पनि आएन होइन, 3 इयर्ससम्मको। अनि त्यसपछि यो पब्लिकको पनि आएन, अनि त्यसपछि कम्पनी कर्मचारीको पनि आएन, म्युचुअल फन्डको 6 महिना लक इनमै रहन्छ, यो पनि आएन है सप्लाईमा। अब सप्लाईमा आउने कुन हो भने यहाँ हेर्ने हो। अब फरेन इम्प्लोइ भनेको वैदेशिक रोजगारमा रहेका नेपालीहरू जो चाहिँ नेपाल सरकारबाट श्रम स्वीकृत लिई जो वैदेशिक रोजगारमा रहेका नेपाली छन् तिनीहरूले चाहिँ 10% छुट्याउनै पर्यो है।
अब तिनीहरूको लागि भनेको 10%ले भनेको 1,63,125 किता यहाँ छुट्याइएको छ है। यो चाहिँ वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि हो हैन। अब नियमअनुसार प्रत्येकलाई 10 किता बाँड्नै पर्ने हुन्छ। अब 10 किता बाँड्दाखेरि यहाँ चाहिँ पाउने भनेको चाहिँ 16,312 जनाले चाहिँ 10 किता प्राप्त गर्दैछन् हैन। जो 5 जना बाँकी रहन्छन् ती चाहिँ जसले चाहिँ 10 किताभन्दा बढी किताको लागि अप्लाई गरेको छ, जसले चाहिँ 20 कितासम्म अप्लाई गरेको थियो, उहाँहरूले चाहिँ 5 जनाले चाहिँ 11 11 किता चाहिँ प्राप्त गर्नेछन् है। अब चाहिँ यो वैदेशिक रोजगार रहेका नेपालीहरूलाई यो चाहिँ ट्रेडेबल हुन्छ, यो चाहिँ सप्लाईमै आउने हो, यो सँगै आउँछ हैन। अनि त्यसपछि बाँकी रहेको जम्मै सेयर भने दोस्रो चरणमा यसले निष्कासन गर्ने, यो चाहिँ पहिलो चरणमा निष्कासन गर्ने हो यसले चाहिँ है। अब प्रमोटरको पर्दै परेन, लोकलको लागि भयो, अनि त्यसपछि कम्पनीको इम्प्लोयहरू भयो, म्युचुअल फन्ड होइन, वैदेशिक रोजगारमा रहेका नेपालीको लागि पहिलो चरणमा निष्कासन गर्छ होइन। अब त्यसपछि दोस्रो चरणमा यो निष्कासन गरेर बाँडफाँड गरिसके पछाडि अब बाँकी रहेको जम्मै सेयर जो चाहिँ 73% बाँकी रहन्छ, 73 भने यो 20लाई चाहिँ हामीले 100 बनाएर चाहिँ डिभाइड गरेको हो। अब यसैको चाहिँ यो चाहिँ 20% सबै है। अब यो 20लाई 100 बनाएर हामीले डिभाइड गर्दाखेरि सबै बाँड्दाखेरि 73% बाँकी रह्यो होइन। अब 73%ले 13,53,937 किता चाहिँ बाँकी रहन्छ। यसले चाहिँ जो कि दोस्रो चरणमा चाहिँ यसले चाहिँ हामी जस्ता जेनरल पब्लिक अर्थात् सर्वसाधारणलाई यसले चाहिँ आइपिओ निष्कासन गर्नेवाला छ है। यो पनि ट्रेडेबलै हो होइन। अब यो दोस्रो चरणमा आइपिओ निष्कासन गर्दाखेरि अब 13,53,937 कितालाई चाहिँ 10-10 किताको दरले सबैलाई बाँड्नुपर्ने हुन्छ। नियमअनुसार 10 किता बाँड्दाखेरि चाहिँ अब प्राप्त गर्ने भनेको चाहिँ 1,35,953 जनाले चाहिँ 10-10 किता पाउनेवाला छन् होइन। अब बाँकी रहेका 7 जना छन्, 7 जनाले चाहिँ जसले चाहिँ 10 किताभन्दा धेरै किता अप्लाई गर्नुभएको थियो अर्थात् जसले चाहिँ 20-20 किता अप्लाई गर्नुभएको थियो, उहाँहरू 7 जना मान्छेले चाहिँ 11-11 किता यो कम्पनीको आइपिओ चाहिँ प्राप्त गर्नेछन् है। अब यो दुईटा भने ट्रेडेबल रहन्छ, यो दुईटा चाहिँ सप्लाईमा आउनेछन्। अब टोटल सप्लाईमा आउने कति किता भयो भने 15,17,062 किता चाहिँ सप्लाईमा आउँछ है टोटल। अर्को चाहिँ 6 मन्थ 6 महिनापछि चाहिँ सप्लाईमा आउने भनेको यसमा चाहिँ यो म्युचुअल फन्डको 81,563 किता यसमा आउँछ। त्यसपछि 3 वर्षपछि यो सबै किता आउने नै हो। 3 वर्षपछि त अब 1,63,12,500 किता चाहिँ त्यसपछि सबै चाहिँ सप्लाईमै आउँछ है। अब यो श्रीनगर एग्रिटेक भनेको नेपालकै पहिलो उद्योग कृषि उद्योग कम्पनी हो, जसले चाहिँ 5000 भन्दा बढी किसानहरूलाई चाहिँ यो कम्पनीले चाहिँ रोजगारी दिएको छ है। अब यो श्रीनगर एग्रिटेक लिमिटेड 2002 मा चाहिँ स्थापना भएको नेपाली कृषि व्यवसाय कम्पनी हो। चाहिँ यो कम्पनीको मुख्य कार्यालय भनेको काठमाडौँ छ भने यसका चाहिँ सहायक कम्पनीहरू, सहायक शाखाहरू चाहिँ रूपन्देही र पाल्पा जिल्लामा अवस्थित छन् है दुईटा कम्पनीहरू। अब यसको मुख्य उद्देश्य भनेको किसानहरूलाई चाहिँ आवश्यक सम्पूर्ण सेवा चाहिँ एकै स्थानबाट उपलब्ध गराउने यसको चाहिँ योजना छ है। जस्तै यसले चाहिँ बिउहरू उत्पादन गर्ने, त्यसै गरेर दानाहरू होइन, तालिमहरू दिने होइन, प्राविधिक सहयोग र बजारको पहुँच पनि यो कम्पनीले चाहिँ गर्दै आएको छ है। यो कम्पनी मेन उद्देश्य भनेको नेपाली कृषकहरूलाई चाहिँ आत्मनिर्भर बनाउनु यो कम्पनीको मेन उद्देश्य, आधुनिक कृषि प्रणालीको विकास गर्नु होइन, ग्रामीण क्षेत्रमा चाहिँ रोजगारी सिर्जना गर्नु, अब यो कृषकका उत्पादनलाई चाहिँ राम्रो बजार व्यवस्थापन गरिदिनु अर्थात् बजार दिने काम चाहिँ यो कम्पनीले गर्दछ है। अब यो कम्पनीको मुख्य उत्पादनहरू भनेको छ क्या, बोयर र लेयरको चाहिँ चल्ला उत्पादन र बिक्री गर्दछ यसले होइन। अब त्यसो सुनौलो फिड भन्ने पनि यसले उत्पादन गर्दछ, जुन चाहिँ पशु र कुखुराको लागि पोषकयुक्त दानाहरू उत्पादन हुन्छ होइन। त्यसै गरी नेपालमै पहिलोपल्ट उत्पादन गरी उच्च गुणस्तरीय माछाको दानाहरू चाहिँ जो चाहिँ फ्लोटिङ फिस फिड भन्छ, यसलाई चाहिँ हिमदाना फिड भनेर चाहिँ यसले नामाकरण गरेको छ। अब त्यसो भएर कम्पनीकोले चाहिँ किसानलाई चाहिँ दाना भयो, तालिम भयो होइन, प्राविधिक सेवाहरू र उत्पादनहरू चाहिँ आफै खरिद पनि गर्दछ। यसले चाहिँ किसानले उत्पादन गरेको चिजहरू यसले चाहिँ खरिद गरेर बजार व्यवस्थापन गरिदिन्छ। कन्ट्याक्ट फार्मिङ सेवा पनि यसले चाहिँ उपलब्ध गराउँदै आएको छ अहिलेसम्म है। अब त्यसपछि गोल्डेन इग र गोल्डेन मिट भन्ने चाहिँ यो दुईटा उत्पादन छन् यसका होइन। ब्रान्डेड अन्डा र मासुको उत्पादन तथा बजार व्यवस्थापन यसले चाहिँ गरिदिन्छ है। अनि त्यसपछि प्राविधिक तालिम सेवाहरू पनि यसले गर्दै आएको छ। कृषकहरूले चाहिँ तालिम, परामर्श तथा कृषि उपकरणको सहयोग पनि यसले चाहिँ गर्दै आएको कम्पनी हो है। अब यसका आयका मुख्य स्रोतहरू के के हुन्, यसले चाहिँ इन्कमका स्रोतहरू यसले चाहिँ कहाँबाट पैसा कमाउँछ भनेपछि यो माछाका चल्लाहरू बिक्री गर्दछ, दानाहरू उत्पादन गर्दछ होइन, अनि कुखुराका भयो, माछा भयो, पशुका दानाहरूलाई चाहिँ बिक्री गर्दछ यसले। अब कृषिसँग सम्झौता, खेतीबाट अन्डाहरू भयो, मासु खरिद गरी पुनः बिक्री पनि गर्दछ यसले, बजार व्यवस्थापन पनि गर्ने काम गर्दछ है। कृषकबाट यसले आफूले लिएर त्यसपछि बजारमा चाहिँ बेच्ने काम पनि गर्दछ, बजार व्यवस्थापन काम पनि यसले गरिदियो होइन। अनि त्यसपछि तालिम भयो, अनि सेवा र परामर्श शुल्क पनि यसले लिने गर्दछ। अनि कृषि बिमा र सहकारी माध्यमबाट अन्य आर्थिक लाभहरू चाहिँ लिँदै आएको कम्पनी हो यो है। अब किसानहरूको सहकार्यले चाहिँ के गर्दछ भने श्रीनगर कम्पनीले चाहिँ 5000 भन्दा बढी किसानहरूसँग सहकार्य गर्दै आएको छ।
यसले चाहिँ किसानलाई आधुनिक कृषि ज्ञान, उपकरण, बिउ, तालिम र बजार सञ्चालनमा उपलब्ध गराउँदछ। यसकै कारण किसानहरूको आम्दानी वृद्धि भएको र कृषिमा चाहिँ रोजगारी बढेको पनि छ। अब यो कम्पनीको अहिले वित्तीय अवस्था र आगामी योजनाहरू हेरौँ। अब यसलाई चाहिँ आइसिआरए नेपालले चाहिँ यसलाई चाहिँ रेटिङ पनि गराएको छ। रेटिङलाई बी माइनस रेटिङ प्रदान गरेको छ। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।